मेरो नाम रसिना कुमारी बडाइक हो। मेरो गाउँ चाहिँ बेलुवाबोझी, वार्ड नम्बर 6। मेरो बाबुलाई 8 वर्षको थियो, त्यतिखेर बाबुलाई अस्पतालमा भर्ना गरेर अनि सिकल सेल मिया भनेको, अनि मलाई थाहै थिएन। अनि पछि यसलाई म भेरी अस्पतालमा पठाउनु भयो, अनि गएँ। त्यही उहाँ दुइटै बच्चाहरूलाई चेक गराएर थाहा भयो। अनि पछि म सिफारिस लिएर धनगढी गएर बनाएर ल्याएँ घोडाघोडी अस्पतालमा। अनि मलाई पनि चेक गरेर त मलाई पनि थाहा भयो सिकल सेल।
भनेपछि दुईटा बच्चा र तपाईँ तिनैजनालाई सिकल सेल छ।
मेरो देखि देखा छन्। अब मेरो हात खुट्टा मसमसमा दुखिरहेको छ, तर अहिले ब्लड चढाएको छैन। छोरालाई त 3-3 महिनामा ब्लड सकिन्छ यसलाई।
छोरीलाई
छोरीलाई पनि ब्लड चढाएको थिएँ। अब खै अब रिपोर्टमा के देखाउँछ अहिले।
कति वर्षको छ बच्चा?
यो 15 वर्षको भएको, 15 वर्ष पुगेर 1 महिना भएको।
छोरी चाहिँ कति वर्ष?
छोरी 10 वर्ष पुगेर अनि 8 महिना भएछ।
ए, अनि घरमा कमाउने मान्छे को छ?
कमाउने त हामी त ठुलो परिवार छौँ। म लेबर काम गरेर आफ्नो छोराछोरीलाई पढाउँछु, तर यहाँ लेबर काम पनि गर्दा गर्दा थाकी गएँ। आफ्नो पनि यस्तो समस्या छ धेरै।
श्रीमानले के गर्नुहुन्छ?
श्रीमान त काम गर्न जान्छन्, त्यो लेबर मिस्त्री काम गर्दैन, त्यो लेबर काम गर्छन्, पुग्दैन।
पुग्दैन। भनेपछि बुढाबुढीले कमाएर बालबच्चाको उपचार गर्न, पालन पोषण गर्न गाह्रो भएको छ।
हजुर हजुर, गाह्रो भएको छ। यहाँ भाडामा बसेर छु, टीकापुरमा 23 नम्बरमा भाडामा बसेर यिनीहरूलाई औषधि गराउँछु अनि पढाउँछु।
कहाँ, टीकापुरमा? एहे, पढाउ लेखाउ।
9मा पुगेछ छोरा छोरी।
अनि यो पटक पटक अस्पताल भर्ना गर्नुपर्छ नि, त्यति बेला के गाह्रो हुन्छ?
हजुर, पटक पटक यिनीहरूलाई, मेरो छोरालाई ज्वरो आउँछ नि, त्यो पुरै कहिले पेट दुख्छ, कहिले ज्वरो आउँछ, पुरा हात खुट्टा दुखिरहेको छ।
अनि अस्पताल लैजाने हो?
अस्पताल लाग्छु अनि भर्ना गरिहाल्छन्, एक हप्ता राख्छन् अनि फेरि लाग्छु।
अनि एक हप्ता अस्पताल बस्दाखेरि खर्च म्यानेज कसरी हुन्छ?
खर्च अब उता उता ऋण निकालेर जति कमाउँछु त्यति फेरि फालिदिन्छु त्यही अस्पतालमा।
ए, अनि तपाईँलाई के पीडा छ? जीवनभरि अस्पताल बस्ने पीडाले सताउँछ कि खास अब तपाईँलाई के भइदिए हुन्थ्यो भन्ने लागेको छ?
मलाई त्यही अब सोचिरहेको छु, किन मेरो छोरालाई यस्तो भएको छ, मलाई पनि भएको छ, काम गरेर पुग्ने जस्तो छैन जस्तो छ। अनि टेन्सनको लागि म पनि बेराम भइहाल्छु। धेरै समस्या छ मेरो मलाई। अनि त्यो सोच्दा सोच्दा मेरो आँखा पनि, एउटा आँखामा पानी भरिन्छ त्यो सिकल सेलको कारणले।
ए ए, अनि आँखा चेक गराउनु भएको छैन?
गएको थिएँ गेटा, अनि अपरेसन बन्दैन भन्छन्, त्यो आँखामा औषधि हालेर मिटिजान्छ, धेरै टेन्सन नगर्नु, रुनु नै। त मेरो त टाउकोमा धेरै घुमिरहेको छ पीडा।
पीडा भइरहेको छ? नरुनु होला नि त।
धेरै सोच गर्छु, डाक्टरहरू भन्छन् धेरै सोच नगर्नु, सोच गरेपछि तिम्रो आँखा फेरि त्यस्तै। अनि मेरो फेरि एक हप्ता भइगयो, एउटा आँखा धुमिलो देखिन्छ, फेरि पानी भरि जस्तो छ। अब 30,000 जति छोरामा लगाएँ, बिमा थिएन।
ए, स्वास्थ्य बिमा थिएन?
सोच्थेँ पहिला घोडाघोडी अस्पतालमा भने, अनि उनीहरू र यहाँ पैसा पनि हुँदैन रे, बचे छैन रे भनेर जाऊ बिमा बनाऊ। अनि 3500 बिच बिमा बनाएँ, अनि त्यसपछि निःशुल्क पनि आयो। यो सालमा आएको छैन अहिले। त्यो बेला फोन गरेँ अनि उनीहरू भने नगरपालिकामा जानु, त्यही बचत हाले छैन त हामी रेन्यु गरेको छैन।
अस्पतालमा उपचार गर्दा के खर्च हुन्छ त? सिकल सेलको त निःशुल्क उपचार हुन्छ नि त।
निःशुल्क होइन, पुरै पैसा लिन्छन् उनीहरू।
हो र?
हजुर, पुरै।
के केमा पैसा तिर्नुपर्छ?
त्यो उमा रिपोर्टमा पनि बिल काट्दा पनि पैसा लिन्छन्, अनि औषधिमा पुरै जान्छ बिना बिमाको।
अनि तपाईँले म विपन्न नागरिक हुँ भन्नुभएको छैन त? विपन्न नागरिकको पनि उपचार हुने व्यवस्था छ नि।
मैले सोधेँ अस्ति त केही पनि भन्नु भएन त उनीहरू। जानु
अनि रगत त निःशुल्क पाइराख्नु भएको छ नि?
निःशुल्क पाएन खिँदा। साउनको महिनामा यसलाई चढाएँ, 1100 रुपियाँ हाले एउटा पोका
कहाँ तिर्नुभयो, कसलाई तिर्नुभयो?
त्यो रेड क्रसमा।
अनि नगरपालिकाको सिफारिस नागरिकता त्यो भएपछि नगरपालिकाको नागरिकलाई त निःशुल्क पाइन्छ नि।
निःशुल्क पाएन। मैले पहिला निःशुल्क दिन्थ्यो, अब यो साल दिएनन्। साउनको महिनामा चढाएँ यसलाई,
त्यसपछि चढाउनु भएको छ कि नै?
साउनको महिनामा चढाएँ।
अब
अहिले त्यो 3 गतेसम्म भर्ना गरेको थिएँ, यसलाई 7 पोइन्ट मात्रै छ।
अहिले फेरि चढाउने बेला भइसक्यो।
अहिले 7 पोइन्ट छ। चलाउन बेला यसलाई चढाएपछि यसलाई पिसाबमा गैहा राखेछ, यसको ब्लड जान्छ पिसाबैमा नि सिधि जान्छ।
ए, पिसाब फेर्दा ब्लड निस्किन्छ।
त्यो रातो पिसाब निस्किन्छ नि।
अनि छोरीलाई?
कहिले पनि छोरीलाई पनि त्यस्तै छ, त्यो पुरै छोरीको समस्या धेरै, ढाड दुख्ने, छाती दुख्ने, हात खुट्टा दुख्ने, रोइ कि रोइ गरिराखेछ। उसलाई पनि औषधि गराउँछु, एक हप्ता राख्छन् अनि फेरि लाग्छ।
अनि
उसलाई पनि 2 पोइन्ट ब्लड चढाएको छ उसलाई पनि।
अहिले चाहिँ के भएको छोरीलाई?
अहिले पुरै ढाड दुखिराखेछ, पुरै ढाड अनि छाती हात खुट्टा दुखिराखेछ। इमर्जेन्सीमा राखेँ, रातभरि उसलाई उ गरेँ, बोतल चढेँ अनि सिउ पनि लगाएँ। अनि अहिले 6 नम्बरको कोठा सरले चेक गर्नुभयो डाक्टर, अनि भन्नुभयो रिपोर्ट, अनि अहिले रिपोर्ट दिएर आएको छु, 2 बजीतिर निक्लिन्छ।
अनि टीकापुर नगरपालिका वडा कार्यालय त्यहाँ चाहिँ हामीलाई सहयोग गर्नु पर्यो, हामी चाहिँ गरिब छौँ, हामीलाई चाहिँ औषधि गर्न गाह्रो भयो भन्नुभएको छ कि छैन?
भने थिएँ, त्यहीँबाट सिपाही पहिला लागेको थिएँ, धनगढी उ गरेँ, अनि पछि फेरि यहाँ आएर फेरि के के उता भने, अनि फेरि यहाँबाट गयो त हाम्रो नाम निस्केको थियो, अनि निःशुल्कमा त्यो बिमा बनाउनु भएको थियो। तब भादोमा सकिहाल्यो, गएको सालमा बनाएको थिएँ, अनि भादोमा सकियो। अब
अब तपाईँलाई के सहयोग भयो भने चाहिँ सजिलो हुन्छ त भन्नु त?
मैले भन्छु मेरो छोराछोरी हामीलाई परिवारलाई सुख कहाँसम्म सक्छ मजुरी गरेर, यस्तो अप्ठ्यारो आफू मलाई नभएपछि चाहिँ कोही टेन्सन थिएन, मलाई पनि छ। अब काम गर्न 2 ताल 3 तालमा लेबर काम गर्छु, तर हात खुट्टा दुखिरहेको छ।
काम गर्न सक्नु।